आज पनि देशका केही भागमा छिटफुट पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदको भनाइरहेको छ। महाशाखाका अनुसार बिहान पूर्वी नेपालका केही ठाउँमा पानी परेको छ। विशेष गरी झापा, इलाम लगायतका ठाउँहरूमा हल्का पानी परेको हो। आज कोशी प्रदेश, मधेस प्रदेश तथा देशका पहाडी भूभागका केही ठाउँमा मेघगर्जन चट्याङसहित हल्का पानी र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। यसका साथै अरब सागरबाट भित्री रहेको जलबाष्पयुक्त हावाको समेत प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जसका कारणले आज दिउँसो पनि कोशी प्रदेशका थोरै स्थानहरू र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। त्यस्तै कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। राति पनि कोशी प्रदेश लगायत गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा राति पनि मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति कोशी प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना छ। काठमाडौँ उपत्यकामा पनि अपराह्नपछि हल्का वर्षाको सम्भावना रहेको मौसमविदले जानकारी दिएका छन्। पानी पर्ने वायु कमजोर बन्दै गएकाले मौसम पनि सफा हुँदै जाने मौसमविदको भनाइ छ। गत बिहिबारदेखि भारतबाट आएको जलबाष्पयुक्त हावा र अरब सागरबाट आएको जलबाष्पयुक्त हावाले देशैभर जसो वर्षा गराएको थियो। बिहिबारको तुलनामा शुक्रबार र शुक्रबारको तुलनामा शनिबार कम वर्षा भएको थियो। यसबीच वर्षा र हावाहुरी कम हुनासाथ काठमाडौँ उपत्यकामा वायु प्रदूषण फेरि बढेको छ। शनिबार विश्वका सबैभन्दा बढी वायु प्रदूषित सहरको सूचीमा 42औं नम्बरसम्म झरिसकेको काठमाडौँ सहर अहिले फेरि 7औं स्थानमा उक्लिएको हो। आज काठमाडौँ विश्व वायु प्रदूषणको सूचीमा 7औं नम्बरमा छ भने वायु गुणस्तर सूचकाङ्क AQI 153 छ। चैत्र 27 गते वायु प्रदूषणमा विश्वकै पहिलो स्थानमा रहेको काठमाडौँ नेपाल हावाहुरीसँगै वर्षा हुन थालेपछि प्रदूषण स्वाट्टै घटेर चैत्र 28 गते एयर क्वालिटी इन्डेक्सको सूचीमा 42औं नम्बरमा झरेको थियो। तर शनिबारदेखि फेरि पानी पर्न तथा हावाहुरी चल्न कम भएपछि वायु प्रदूषणको मात्रा बढेको हो।